18 वर्ष कमैया बस्यो, अहिले छुटकारा पाइयो। अब के गर्ने? माघीमा छुटकारा हुने हो।
ए,
माघीमा छुट्ने हो।
आज यो कार्यक्रममा उपस्थित हुन पाउँदा कस्तो लागेको छ?
आज की गुलरिया सांस्कृतिक महोत्सव 2082 के कार्यक्रम के सभाध्यक्षज्यू हस्तक यी कार्यक्रम के भल्का पाउना
हो, खुसी छौ? ल, के भन्न चाहन्छौ साथीभाइलाई?
Just having fun.
हमारा।
Hello everyone, नमस्ते, welcome to my channel. साथीहरू, आजभोलि चाहिँ हाम्रो यो दाङ घोराईतिर चाहिँ यो माघी पर्वको चाहिँ एकदमै रौनक चलिरहेको छ। त्यसै क्रममा चाहिँ हाम्रो विशेष गरेर चाहिँ यो चौधरी समुदाय का दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदमै नाचगान गरेर होइन रमाइलो गरेर मनाउनुहुन्छ। आज पनि उहाँहरूले एक ठाउँमा चाहिँ एउटा रमाइलो नाचगान कार्यक्रमहरू राख्नु भएको छ। त्यो कार्यक्रम चाहिँ उहाँहरूले चाहिँ आयोजना गर्नुभएको छ। म त्यतापट्टि जाँदैछु र त्यहाँ गइसकेपछि त्यहाँका रमाइला दृश्यहरू कैद गरेर यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छु। अहिलेलाई चाहिँ म अब हिँड्दैछु होइन, त्यो स्थानतर्फ चाहिँ जाँदैछु। साथीहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो हेरिसकेपछि यसो लाइक, कमेन्ट, सब्सक्राइबहरू, सल्लाह सुझावहरू दिनुहोला साथीहरू है त। ल, म चाहिँ अब लागेँ मेलातिर। नाचगान कार्यक्रम चाहिँ भव्य रूपमा चलिरहेको छ साथीहरू। म चाहिँ अब त्यतै जान्छु। त्यतापट्टि गएर चाहिँ नाचगान, त्यसै गरी अन्य के छन् त्यतापट्टि चाहिँ यसो हेर्न लायकका कुराहरू होइन, ती सबै चाहिँ कैद गरेर एउटा मजाको भ्लग चाहिँ बनाउनु पर्छ आज। र साथीहरूले पनि अब हेरेर मनोरञ्जन लिनु होला होइन। म अब जाँदैछु, नजिकै गइसक्यो, कस्तो हुन्छ अब त्यतै गएपछि होला रमाइलो होइन। ल, हजुरलाई चाहिँ स्वागत छ है।
कमैया बस्यो
ए हो,
18 वर्ष कमैया बस्यो, अहिले छुटकारा पाइयो। अब के गर्ने? माघीमा छुटकारा हुने हो।
ए
माघीमा छुट्ने हो।
कस्तो लागिरहेको छ आज माघी पर्वमा यसरी उपस्थित हुन पाउँदा?
आज एकदम एकदम राम्रो, एकदम रमाइलो लागिराखेको छ। हाम्रो दाङ घोराई 17 नम्बर वडा एकदम राम्रो संस्कृति ल्याउनु भएको छ, दिनुभएको छ। रमाइलो गर्न आएको छौँ, रमाइलो लागेको छ।
चौधरी टोलबाट।
चौधरी टोलबाट।
ए, चौधरी टोलदेखि आउनु भएको?
हजुर,
चौधरी टोलदेखि नाचगान माघी मिलन कार्यक्रममा आएको।
चौधरी टोल। अब 57 वर्ष बित्यो, त्यही पनि मादल बजाउनु परेको छ।
माघी मिलन कार्यक्रम,
ए, मादल त राम्रो बजाउनु हुँदो रहेछ नि, ट्याक्क मादलहरू।
माघी मिलन कार्यक्रम
ल ठिक छ, एकदमै खुसी लाग्यो।
चौधरी टोलबाट आएको।
हजुरहरूको एकदमै विशेष पर्व हो नि यो माघी।
हामीले बुढाबुढी भएर नाचगानमा रमाइलो चाडपर्व,
हजुर, विशेष ठुलो चाडपर्व हो हाम्रो,
ए
हाम्रो माघी ठुलो पर्व मनाउन आइरहेको
ठुलो चाडपर्व।
हजुर हजुर।
ठुलो हाम्रो माघी मिलन। माघी मिलन हाम्रो थारू चौधरी जातको माघी मिलन ठुलो चाडपर्व हो यो हाम्रो,
ठुलो मर्ने बाँच्ने ठेगानो न हाम्रो यो
सबैभन्दा ठुलो यही हो।
ए सबैभन्दा ठुलो नि?
चाड ठुलो।
सबैभन्दा ठुलो यही हो हाम्रो चाडपर्व।
यो दिनमा हाम्रो मर्ने बाँच्ने चाडपर्व हाम्रो ठेगानो न
बर्खा त्योहार भनौँ हामी, बर्खा
हजुर हजुर।
ठुलो त्योहार वर्ष दिनको।
त्योहार। बर्खा त्योहार सकिए हो, बर्खा त्योहार सकिए हो, माघका भैल थारुन बर्खा त्योहार सकिए हो, माघका भैल बर्खा त्योहार सकिए हो,
म चाहिँ अब युट्युब फेसबुकहरूमा हालिदिन्छु।
हुन्छ।
हजुरको माघी पर्वको उपलक्ष्यमा चाहिँ हजुरसँगको विशेष कुराकानी होइन, हजुरको परिचय दिनु है, आफ्नो नामहरू।
हजुर, मेरो नाम कालुराम चौधरी,
ए हजुरको
पर्मिला चौधरी,
घर चाहिँ चौधरी टोल
चौधरी टोलमा,
चौधरी टोल
कता पर्यो यताबाट?
चौधरी टोल लमै जाने बाटो
र
ए लमै जाने बाटोतिर नि।
घोडादेखि तल।
घराइदेखि तल।
ए एकदम खुसी लाग्यो आज यो माघी मेला हजुरहरूको महान पर्वमा।
है।
हस् ल, thank you है। ल बाई है, बाई। ल धेरै धेरै धन्यवाद हजुरहरूलाई है त।
बाई।
ल यतापट्टि चाहिँ यो साना साना यो घर जस्तो बनाउनु भएको छ, यो घरै हो कि के हो है, यस्तो राम्रो रहेछ, घरहरू नै होला जस्तो छ। घर फेरि धेरै साना पनि भए। यस्तो छ यतापट्टिका दृश्यहरू चाहिँ। यतापट्टि चाहिँ यतातिर चाहिँ के बनाउँदै हुनुहुन्छ? ए ए ए ल ल ठिक छ ठिक छ। ल यतापट्टि चाहिँ खाँदै हुनुहुन्छ। भोक लाग्यो? ए भोक लाग्यो?
भोक लाग्यो भाइ। नाच हेर्दा हेर्दा भोक लाग्यो भाइ।
ल ल ठिक छ। ल मिठो हुन्छ नि ढिक्री होइन?
ढिक्री अचार मिठो छ भाइ।
हजुर। ए
नाच हेर्न आएको, नाच हेर्दा हेर्दा भोक लाग्यो भाइ।
ल ल हस् हस् ठिक छ। ल अन्त पारिपट्टि के छ? यिनीहरू चाहिँ यो ढिक्रीकै लागि होला र लाइन लगाएर भाँडोहरू चाहिँ राख्नु भएको रहेछ। यो पाक्दै गरेको ढिक्री हो यो? ए छैन त अहिले त। ए त्यता छ। ए खै हेरौँ। ए यसरी पकाउनु भएको रहेछ। पकाउने तरिका नि।
उजल कता ओराल कता त
ए बाफले पाक्दो रहेछ नि त होइन?
ऊ
ए ठिक छ ठिक छ ठिक छ। यो चाहिँ रेडी भइसकेछ, खानको लागि चाहिँ रेडी भइसकेछ। यतापट्टि पनि पकाउँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ होइन?
हजुर, टेस्टी, लास्टै टेस्टी हो।
टेस्टी हुन्छ नि होइन? मैले पनि खाएँ, फ्रीमा दिनुभएको रहेछ।
यो चाहिँ बेच्नको लागि बनाउनु भएको होला कि फ्री हो यो पनि?
सोध्नु त उतातिर पाउने यहाँदेखि उतातिर सप्लाई गर्ने यो खानको लागि होला।
यो फ्री हो के हो? न खाइसक्यो कि उता फ्रीमा दिनुभएको थियो?
हजुर।
खाइयो, टन्नै खाइयो, अब कति खाने यो? यो पनि त फ्री होला नि। ए खानुभयो हजुरहरू? ए ठिक छ ठिक छ। यस्तो छ, फ्रीमा छ। यतापट्टि चाहिँ दुनो टपरीहरू यसरी राख्नु भएको छ। यसमा चाहिँ ढिक्रीहरू हालेर खाने होइन, अचारहरू यस्तो छ।
के तरफ से एकदम छोटी रकम देने
के छ? तिम्रो पनि छ नाच?
छैन,
ए किन ननाच्ने?
सल्पन सभा के जाके
हेलो
मेरो वेलकममा भएको हुनाले
अनुरोध चाहन्छु।
के अरे?
वेलकममा स्वागत गर्ने मा भएको
ए वेलकममा चाहिँ नाच्यो?
नाच्ने होइन।
ए स्वागत गर्नेमा चाहिँ जिम्मेवारी होइन?
गेट परिचालनमा सचिव भैया आउनुभयो, उहाँको स्वागत निम्ति।
ए के हो तिम्रो नाम?
सराहना।
ए अनि कति क्लासमा पढ्छौ?
धन्यवाद संरक्षक
11।
11मा?
हजुर।
ए ल ठिक छ। अनि के छ त आज यो कार्यक्रममा उपस्थित हुन पाउँदा कस्तो लागेको छ?
हमार सन्तोष दाइज्यू। आज की गुलौरामा सांस्कृतिक महोत्सव
राम्रो।
हो,
2082 के
हजुर हजुर।
खुसी छौ? ल ल, के भन्न चाहन्छौ साथीभाइलाई?
कार्यक्रम के सभाध्यक्षज्यू, पुस्तक यी कार्यक्रम के बल्का पाहुना हमार
Just having fun.
हो ठिक छ।
पूजा महोत्सव स्थानीय सीता चौधरीज्यू,
यता के छ?
सन्चै।
हो, तिमी पनि नाच्दैनौ?
पुस्तक ब्याचमा अतिथि आसन ग्रहण
नै, हामी पनि वेलकममा।
ए एउटै हो टिम?
करते हमार थारू कल्याणकारी सभा के केन्द्रीय समिति सदस्य भुवन चौधरीज्यू, पुस्तक 17 नम्बरको वडा अध्यक्ष Ram
ए के छ तिमी? ए तिमी पनि welcome टिममै हो? ए ल नानीहरूसँग ल ल ल, thank you. ल साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो यहाँहरूलाई? यसो सल्लाह सुझावहरू दिनु होला, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला साथीहरू। ल अब चाहिँ म भिडियो इन्डिङ गर्न चाहन्छु। ल बाई साथीहरू, बाई। ल thanks for watching.